नमस्कार सबैमा। यस भिडियोमा हामी ओखलढुङ्गा जिल्लाको बारेमा कुरा गर्छौँ। ओखलढुङ्गा जिल्लाको नामाकरण कसरी भयो, यहाँको भौगोलिक अवस्थिति, प्रशासनिक विभाजन, जनसङ्ख्या, प्रमुख जातिहरू, भाषाहरू के के छन् त, नदी तथा तालहरूको बारेमा चाहिँ हामी सटिक र छोटो रूपमा विस्तृत रूपमा व्याख्या गर्नेछौँ। र यस भिडियोले तपाईँको परियोजनाकारीहरू र तपाईँहरूलाई ओखलढुङ्गा जिल्लाको बारेमा जान्न, बुझ्न र चाहिँ 100% सहयोग गर्छ भन्ने आशावादी छौँ हामी। सुरु गरौँ यस जिल्लाको नामाकरणबाट। मध्यकालमा भीमले यहाँ रहेको ओखल जस्तो गहिरो खोपिल्टो ढुङ्गामा मुसलको सहायताले धानकुटी खाएकाले यहाँको नाम ओखलढुङ्गा रहन गएको जनमनस्थिति छ। र मध्यकालीन समयमा राजा लक्ष्मीनरसिंह मल्लले राज्य विस्तारको क्रममा काजी भीम मल्लले यस भेगमा पठाएका र उनका फौजले किराँतहरूलाई लखेटी लुटेको धान त्यहाँको ठुलो ओखलको ढुङ्गामा कुटी खाएकाले त्यस ढुङ्गाको ओखलको नामले यस ठाउँलाई रहन गएको र भन्ने जनश्रुति पाइन्छ। यस ढुङ्गाको ओखल हालको ओखलढुङ्गा जिल्लामा अन्तर्गत ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 2 सिद्धिचरण पार्कसँगै रहेको छ। ल, हामी अब यस ओखलढुङ्गा जिल्लाको चाहिँ भौगोलिक अवस्थितिबारे बुझौँ। ओखलढुङ्गा जिल्ला प्रदेश नम्बर 1 मा अवस्थित पर्ने एक जिल्ला हो। यस जिल्लाको पूर्व सिमानामा खोटाङ जिल्ला, पश्चिममा रामेछाप, उत्तरमा सोलुखुम्बु र उदयपुर, सिन्धुली पर्छन्। यस जिल्लालाई तीन नदीले सिमाना छुट्याएको छ र दुधकोशी नदी, लिखु नदी, सुनकोशी नदी हुन्। यस जिल्लाको क्षेत्रफल 1074 वर्ग किलोमिटर अर्थात् 1,05,864 हेक्टर रहेको छ। समुद्र सतहबाट 390 मिटरदेखि 3627 मिटरसम्म रहेको छ। यस जिल्लाको सबैभन्दा होचो ठाउँ जोर्तीघाट 90 मिटर जुन थाक्लेमा रहेको छ र सबैभन्दा अग्लो ठाउँ लाम्चे डाँडा 3626 मिटर पत्तालेमा रहेको छ। प्रशासनिक विभाजनमा स्थानीय तह यस जिल्लामा आठवटा रहेका छन् र वडा सङ्ख्या 75 रहेको छ। प्रशासनिक सदरमुकाम सिद्धिचरण नगरपालिका सदरमुकाम ओखलढुङ्गालाई मानिन्छ। जनसङ्ख्या 2078को जनसङ्ख्या अनुसार ओखलढुङ्गा जिल्लामा यस जिल्लाको जम्मा जनसङ्ख्या 1,39,552 रहेको छ र यसमा महिला जनसङ्ख्या 68,080 र पुरुष जनसङ्ख्या 71,472 रहेको छ। यस जिल्लाको जनघनत्व 129.9 मिटर स्क्वायर रहेको छ। यहाँका प्रमुख जातिहरूमा राई, सुनुवार, मगर, लिम्बू, गुरुङ, तामाङ, छेत्री, बाहुन, कामी, दमाई अन्य थुप्रै पर्दछन्। यहाँ प्रमुख बोलिने, ओखलढुङ्गा जिल्लामा प्रमुख बोलिने भाषा चाहिँ नेपाली, सुनुवार, कोच, राई, गुरुङ, शेर्पा, तामाङ आदि यहाँका प्रमुख भाषाहरू हुन्। अब हामी ओखलढुङ्गा जिल्लाको धार्मिक, पर्यटकीय तथा ऐतिहासिक स्थलहरू चाहिँ हामी त्यसको कस्ता कहाँ कहाँ के के छन् र त्यसको बारेमा वर्णन गर्नेछौँ। सुरुमा हामी ककैन चम्पादेवी मन्दिर रहेको छ यो, अनि अर्कोमा कालिका देवी मन्दिर चिसङखुगढीमा पर्छ यो। रावदेलुको छरछर झरना महादेव, यहाँ तातो पानी बग्छ र माघे सङ्क्रान्तिको दिन मेला लाग्छ। भुसिङ्गाको किखल्लोदिङ गुम्बा, खिजीकातीको गुफा, दियालेमा रहेको जोगेश्वर महादेवको मन्दिर र ओखलढुङ्गा बजारमा रहेको महादेवको मन्दिर, खोदम्बाका कुन्ती देवीको मन्दिर, बर्नालु वडा 9 मा रहेको सपनावती देवीको मन्दिर, जुनमा चाहिँ भाकलहरू यस्तो चाहिँ पूजा गरिन्छ र ओखलढुङ्गा बजारमा रघुवीरेश्वरको महादेवको मन्दिर यो रहेको छ। सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 मा रहेको सावित्री देवी मन्दिर र अन्य थुप्रै मन्दिरहरू चाहिँ ओखलढुङ्गा जिल्लामा रहेका छन् र यी ऐतिहासिक र सांस्कृतिक पनि रहेका छन्। ल, हामी चाहिँ यस ओखलढुङ्गा जिल्लाको भौगोलिक विभाजनमा जाउँ। भौगोलिक विभाजनमा चाहिँ बेसी क्षेत्र, मध्य पहाडी क्षेत्र र लेकाली क्षेत्र तिनवटा क्षेत्र पर्छन्। बेसी क्षेत्र चाहिँ ओखलढुङ्गा जिल्लाको क्षेत्रफलको 15% अर्थात् 161 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने यस क्षेत्रमा कम उचाइमा रहेको नदी र खोला किनारका भूभागहरू पर्दछन्। र यस क्षेत्रमा मानिसहरूको मुख्य पेसा कृषि भए तापनि फलफुल खेतीपाती, तरकारी खेती, पशुपालन, माछा मार्ने आदि काम यस क्षेत्रका मानिसहरूले चाहिँ अहिले गर्ने गरिरहेका छन्। र मध्य पहाडी क्षेत्रमा चाहिँ हामी मध्य पहाडी क्षेत्रले जिल्ला कुल क्षेत्रफलको 65% अर्थात् 1098 वर्ग किलोमिटर क्षेत्रफल भूभाग ओगटेको छ। र यस क्षेत्रफलमा धान, मकै, गहुँ हाम्रो दैनिक जीवनमा हुने खेतीपातीहरू हुने गर्छन्। गहुँ, कोदो, फापर, तोरी, तरकारी, फलफुल खेती। अब तरकारीहरूमा साग सिमीहरू यस्तो भयो र फलफुलहरूमा सुन्तलाहरू, अन्य थुप्रै उयोहरू चाहिँ भयो। खेती, पशुपालन, अब जस्तो बाख्रा पालन भयो, कुखुरा पालन भयो, अन्य अरू थुप्रै चाहिँ जीवहरूको चाहिँ पालन गरिन्छ र आफ्नो जीविकोपार्जन गरिन्छ मध्य पहाडी क्षेत्रमा। अब हामी यस प्रदेशको लेकाली क्षेत्रतिर जाउँ। लेकाली क्षेत्र चाहिँ ओखलढुङ्गा कुल क्षेत्रफलको 20% अर्थात् 215 वर्ग किलोमिटर क्षेत्रफलको ओगट्ने यस क्षेत्रमा पातलो बस्ती पाइन्छ। पातलो बस्ती अलिकति सेवा सुविधाको कमी भएकोले यहाँको अधिकांश भूभाग भिरालो र चट्टानले भरिएको हुन्छ। भिरालो ठाउँमा त घर कसरी बनाउने, त्यही भएर अलिकति पातलो बस्तीहरू पाइन्छ र यहाँको अधिकांश भूभाग भिरालो र चट्टानले भरिएको छ। यस क्षेत्रमा पातलो बस्ती पाइन्छ। यहाँ मकै, आलु, जौँ, गहुँ, अब पाखामा फल्ने त त्यही हो, गहुँ चट्टानले भएको छ, उखु, स्याउ आदिको खेती गर्नुको साथै भेडा र चौरीको पालन। अब पाखामा त भेडाहरू सटट्ट उँधो लगाइदिने, टक्क माथि बस्ने आफू, त्यसरी मिलो, त्यही भएर त्यो अलिकति योग्य खेतीहरू गरिन्छ। जस्तै भेडा र चौरी पालनको कार्यहरू गरेको चाहिँ लेगाली क्षेत्रमा पाइन्छ। जिल्लामा रहेका खनिज सम्पदाहरूमा फलाम, स्लेट, तामा र खैरेढुङ्गाहरू रहेछन्। यस जिल्लाको हावापानी उष्ण, उपोष्ण, समशीतोष्ण र शीतोष्ण गरी चार प्रकारको हावापानी पाइन्छ। हावापानी अनुसार 1000 मिटरभन्दा तलको भूभाग उष्ण हावापानी पाइन्छ भने 1000देखि 2000 मिटरसम्म उपोष्ण हावापानी पाइन्छ। उष्ण हावापानीमा सालका रुख प्रशस्त मात्रामा पाइन्छन् र उपोष्ण क्षेत्रको नदी किनारमा साल, खैर, बेल, अमला, रिट्ठा, बोट, धैरो, कर्म, साज र जडीबुटीहरूमा कुरिलो, हर्रो, बर्रो, बेल, तितेपाती, निम, गुर्जो, लहरे, भोर्ले आदि पाइन्छन्। समशीतोष्ण हावापानी 2000देखि 2940 मिटरमा एवं शीतोष्ण 2940देखि 3627 मिटरसम्ममा पाइन्छ। समशीतोष्णमा हावापानी 2000देखि 2940 मिटरमा एवं शीतोष्णमा 2940देखि 3627 मिटरसम्म पाइन्छ। समशीतोष्णमा हावापानीमा रुख प्रजातिमा खोटे, सल्लो भनेको सल्लोहरूको चाहिँ काठहरूमा प्रयोग गरिन्छ। सल्लो, चिलाउने यो सेउलाहरू, उत्तिस, लप्सी, कटुस, मौवा, गुराँस, राष्ट्रिय फुल हाम्रो गुराँस, लाकुरी, चाप आदि र जडीबुटीहरूमा पासोन बेत र ठुलो ओखती, जुन मान्छेहरू चाहिँ बिरामी हुँदाखेरि हामीले प्रयोग गर्छौँ, र कुरिलो, नागबेली, झ्याउ, तितेपाती तितो हुन्छ यो, उसमा चाहिँ केही पूजाहरूमा चाहिँ यसको एउटा पातीको रूपमा प्रयोग गरिन्छ। र तल्लो क्षेत्रमा सुनाखरी, लप्सी जुन हामी अचार पनि खान्छौँ, ओखर, चुत्रो, बोझो, केतुके, अल्लो, लोत्ता आदिहरू चाहिँ पाइन्छ। समशीतोष्ण क्षेत्रमा खसु, बाँझ, फलाट, ओखर जुन हामी तिहारमा चाहिँ त्यो ओखर फोर्ने भनेर उ गर्छौँ, ओखर, लेकचाँच, काफल हामी खान प्रयोग गर्छौँ, एउटा मौसमी फल हो यो, र कोदो, सल्ला, लौठ, सल्ला र गुराँस आदि पाइन्छन्। जडीबुटीहरूमा तिलजरो, झ्याउ, सुगन्धबाला, बोकेटिमुर, सिल्टिमुर, नागबेली, बिसभेज आदिहरू चाहिँ हाम्रो यस जिल्लामा चाहिँ मुख्य गरी पाइन्छन्। हामी यस ओखलढुङ्गा जिल्लाका चाहिँ प्रमुख ताल र झरनाहरू। सुरुमा हाम्रो पोकली झरना रहेको छ। पोकली झरना चाहिँ हाम्रो नेपालको दोस्रो अग्लो झरना पनि मानिन्छ। यो 131 मिटर उचाइमा रहेको छ। पोकली झरना नेपालको कोशी प्रदेशको ओखलढुङ्गा जिल्लाको पोकलीमा अवस्थित नेपालको एक झरना हो। ओखलढुङ्गाको सदरमुकामदेखि पश्चिममा पर्ने झरना पुग्न चाहिँ सदरमुकाम ओखलढुङ्गा जिल्ला 12 घन्टा पैदल यात्रा गर्नुपर्छ। तर राजधानीबाट सिधै आउन चाहिँ हामीले 200 किलोमिटर पार गरेर आउनुपर्छ र पार गर्नुपर्छ। यो नेपालको दोस्रो अग्लो झरना हो। यो यसमा पर्यटनको आकर्षण र सम्भावना बोकेको सुन्दरताले भरिपूर्ण झरना हो। यो झरना लिखु खोलाको उत्तर पूर्वबाट झर्दछ। र साथै अरू झरनाहरूमा रातमाटे झरना 111 किलोमिटर पर्छ, यो ओखलढुङ्गा जिल्लामा पर्छ। र अन्य झरनाहरूमा सेप्ली, ढिकुरे, सेर्ना, सेलेले, न्याउले आदिहरू चाहिँ यस ओखलढुङ्गा जिल्लामा अरू झरनाहरूमा प्रमुख झरनाहरूमा पर्दछन्। ल, अब हामी यस जिल्लाको पर्वत, भन्ज्याङ र घाँटीको बारेमा कुरा गर्नेछौँ। सुरुमा रहेको छ देम्बा डाँडा। देम्बा डाँडा जिल्लाकै सबैभन्दा अग्लो स्थान 3350 मिटर रहेको छ यसको उचाइ। र यो चाहिँ ओखलढुङ्गा जिल्लाको पश्चिम क्षेत्रमा रहेको खिचीदेम्बा पर्यटन विकासको अधिक सम्भावना बोकेको चाहिँ गाउँपालिका हो। र नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020को 100 गन्तव्य नेपालको गन्तव्य स्थलको रूपमा देम्बा डाँडा रहेको थियो। समुद्री सतहबाट 3350 मिटर उचाइमा रहेको देम्बा डाँडाबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, गोरा पर्वत, गौरीशङ्कर, नुम्बुर लगायतका हिमालहरू प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँ हाइकिङमा आउने पर्यटनहरूको बढी आगमन हुन्छ। हिउँदयाममा हिउँ पर्ने भएकाले, डाँडामा अग्लो भएकाले बिहान सूर्योदय सनराइज र सूर्यास्त सनसेट को चाहिँ हामीले राम्रो गरी आनन्द लिन सकिन्छ।
हुन्छ र यहाँ अवलोकन गर्न पाइन्छ। र यसमा रामेछापको मन्थली हुँदै पोकाली झरनाको अवलोकन गर्दै चाहिँ हामी खिजी फलाटेको सम्मको सडक यात्रा गरेर हामी देम्बा डाँडा पुग्न सक्छौँ। र अरू पर्वत भन्ज्याङ र घाँटीहरूमा हाम्रो लगलगै डाँडा पर्छ। यहाँ चाहिँ अहिले भ्यू टावर पनि निर्माण भएको छ र यहाँबाट मौसम सफा हुँदा हामीले सर्वोच्च शिखर सगरमाथा देख्न सक्छौँ र 11 जिल्लाको भूगोल पनि देखिन्छ। यो भ्यू टावरबाट चाहिँ हामीले अवलोकन गर्न सकिन्छ। मौसम खुल्दा तराईका भागहरू पनि हामी हेर्न सक्छौँ, तर टावर पुग्न चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ। हामीले जङ्गलको बाटो छ, पैदल हिँड्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ बढी चाहिँ स्कुलका विद्यार्थीहरू चाहिँ आफ्नो एउटा शैक्षिक वार्षिक क्यालेन्डर अनुसार उनीहरूको भ्रमण वर्षहरू, भ्रमण दिनहरू पर्दाखेरि चाहिँ उनीहरू जाने गर्छन् र त्यहाँ पिकनिकहरू मनाउनेहरू चाहिँ गर्दै आएको छ। र अर्को डाँडा हो थाम डाँडा, यो पनि हाम्रो ओखलढुङ्गा जिल्लामै पर्छ। र हामी अब यस जिल्लाको परिचित व्यक्तित्वहरूको बारेमा कुरा गर्नेछौँ। युगकवि सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठको जन्म 1968 जेठ 8 गते ओखलढुङ्गा भएको थियो र मृत्यु 2048 जेठ 22मा भएको थियो। उनी नेपालको नेवारी र नेपाली भाषा कवि थिए र युगको आवाजमा युगको माग आफ्ना कृतिहरूमा व्यक्त गरेको भन्दै उनलाई नेपाल सरकारले युगकविको पदावलीबाट सम्मानित गरेको थियो। र उनका कृतिहरूमा मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो, घाम 2048 र अन्य थुप्रैहरू कृतिहरू रहेका छन्। र हाम्रो चाहिँ अरू अन्य परिचित व्यक्तित्वहरूमा प्रदीप कुमार राई व्याकुल माइला, राष्ट्रिय गानका रचनाकार, जुन हाम्रो ओखलढुङ्गा जिल्लामा उहाँको जन्म भएको थियो। र अनुराधा कोइराला माइती नेपालका संस्थापक, सिएनएन हिरो 2010, भारत सरकारद्वारा सन् 2017मा पद्मश्री पदकद्वारा सम्मानित हुनुभएको थियो। र रूपाङ्गद कटुवाल नेपाली सेनाका भूतपूर्व प्रधान सेनापति हुनुहुन्थ्यो। अगनसिंह राई भिक्टोरिया क्रस विजेता र कप्तान यज्ञबहादुर थापा पञ्चायतकालका शहीद र अन्य पञ्चायतकालका शहीदहरूमा चाहिँ लीलानाथ दाहाल, ठगीनाथ दाहाल, खगेन्द्र राज दाहाल र गोकर्णबहादुर कार्कीहरू चाहिँ पर्नुहुन्छ। र हामीले चाहिँ ओखलढुङ्गा जिल्लामा सानो अध्ययन, सानो रिसर्च गरेर चाहिँ यतिको ल्यायौँ। केही कमी कमजोरीहरू केही छुटेका होलान् र केही बोल्दा गल्तीहरू भयो होला, यसलाई चाहिँ माफ गरिदिनु होला। र हजुरहरूले चाहिँ केही कमी कमजोरीहरू तल कमेन्टमा भनिदिनु होला र चाहिँ संयोग फेल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला र माया, साथ, सल्लाह, सपोर्ट दिँदै गर्नुहोला। धन्यवाद सबैलाई।